क्या देखना पड़ रहा है?
हेलो एभ्रिवान, welcome छ अब्दुल भ्लग्समा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम फिट एन्ड फाइन छु। सो मैले चाहिँ घरदेखि माथि आएर भ्लग स्टार्ट गरेको साथीहरू। अनि यता अगाडि किरण हिँड्दैछ यहाँनिर। अनि आज साथीहरू हामी उता पारिपट्टिको माथि देउरालीमा चाहिँ भलिबल गेम गराउने अरे दाइहरूले त्यहाँनिर। सानो जुन सिनियरले नपाउने जुनियरहरूले मात्रै खेल्न पाउने अरे भलिबल चाहिँ। अनि त्यहाँनिर चाहिँ हामी चाहिँ जानको लागि खाना खाएर रेडी भएर पनि यो तरिकाले जाँदैछौँ साथीहरू। अनि यहाँबाट पनि देख्न चाहिँ देखिन्छ त्यो ठाउँ, तर राम्रो क्लियर चाहिँ देखिँदैन। यहाँनिर हो यो डाँडा देखिरहेको छ नि साथीहरू, यो डाँडामा हो आज गेम हुन चाहिँ। अनि हाम्रो गाउँबाट चाहिँ दुई टिम जाने भनेर सल्लाह गरेका छौँ। अब हेरौँ माथिल्लो गाउँ यताबाट माथि पातलको बाटोबाट जाने भनेर हामी चाहिँ यता माथिबाट जाँदैछौँ, नत्र हामी चाहिँ यता तलबाट यो पारीको गाउँ हुँदै गएको भए पनि हामीलाई चाहिँ छिटो हुन्थ्यो। तर दाईहरूले यता माथिबाट जाउँ न त सबैजना भेला भएर भनेर हामी चाहिँ जाँदैछौँ। अब दाईहरू ठिक पाउनु भएको छ कि छैन गाउँमा गएपछि नै थाहा हुन्छ साथीहरू। अनि इन्जोय हुन्छ होला साथीहरू। तर आजभोलि चाहिँ अब बर्खामा चाहिँ होइन पानी परेर बलहरू चाहिँ गरौँ भइहाल्छ क्या, खेल्न अलिक अप्ठ्यारो चाहिँ असहज चाहिँ त्यो भएर हुन्छ। अनि ल्याउने भने त आज। अनि आजको जुन प्रथम पुरस्कार चाहिँ साथीहरू बोका कप अरे क्या, बोका राख्नुभएको छ अरे दाईहरूले प्राइज। अनि सेकेन्डलाई चाहिँ खै के छ बोका कप भनेर भन्दै हुन्थ्यो दाईहरूले चाहिँ कलमा। अब देख्न चाहिँ देखेको छौँ हामीले। ल साथीहरू हामी चाहिँ यहाँ सबैजना भएर चौतारामा भेला भइसक्यौँ। अब चाहिँ टक्कसँगले यो पारी जानुपर्ने हुन्छ देउरालीमा बल खेल्नु। यता दाई भाइहरू चाहिँ कतिजना भइसक्यौँ हामी यहाँ?
सबै कपाल पाल्ने नै पाल्ने।
साँच्ची नै साथीहरूको कपाल के हो? आमामा, विशाल दाई गर्ने कपाल त झन् भालु जस्तो भइसकेको छ त। अनि एकजना भान्जा चाहिँ आउनु बाँकी नै छ। हाम्रो टोटल चाहिँ अहिले यहाँ 9जना छौँ, दुई टिम।
तल्लो गाउँको मात्रै दुईजना।
अनि हामी तल्लो मालबासी टोलबाट चाहिँ म र किरण मात्रै जित्नुपर्छ है। ल विशाल दाई जाउँ हिँड्नु। विशाल दाईलाई फर्स्ट अर्डरमा राखेर पनि जिताउनु पर्ने हुन्छ साथीहरू। अब चाहिँ हामी यहाँदेखि चाहिँ जङ्गलको बाटो हुँदै जान्छौँ साथीहरू। अगाडि सोमे छ यता जुकाले चाहिँ खान्छ है दह्रो आज फेरि। यो तरिकाले हाफपेन्टमा जाँदैछौँ। अनि यहाँदेखि पनि देखिरहेको छ क्या साथीहरू, यो पारी हो, यत्रो खोला घुमेर जानुपर्छ यो पातल हुँदै। हामी चाहिँ तलको बाटो सजिलो थियो, फेरि दाईहरूले यता माथिबाट जाउँ भनेर हामी चाहिँ जाँदैछौँ साथीहरू यो तरिकाले भेला भएर। हामी चाहिँ यस्तो पातलको बाटोबाट जाँदैछौँ साथीहरू। जुक्काले चाहिँ बड डिस्टर्ब गर्दै क्या एकदम हो।
एकदम
किरणको त पुरा सुरुवाल रहेछ नि त। अनि हाम्रो हाफ पेन्ट भएवालामा त हेर्नु न यस्तो जुका आएको गर्छ क्या। जाँदैछौँ त्यो तरिकाले साथीहरू पछाडि छ। अनि गेम चाहिँ चार चारजनाको अरे साथीहरू, त्यही भएर हामी चाहिँ 10जना छौँ अहिले चाहिँ यहाँनिर, एक एकजना एक्स्ट्रा। अनि चार चारजनाको भएको कारणले हामीले चाहिँ दुई टिम दर्ता गर्न लागेको छौँ। त्यहाँ दाईहरूलाई गरिदिनु भएको छ होला। अनि हेर्नु न पछाडि धुम्म भइरहेछ क्या, धुम्म भएर जुका हेर्दै साथीहरू आउँदैछ त्यो तरिकाले। अलिक उकालो छ क्या, त सास बढेर बोल्नै नसकिने रहेछ, गाह्रो भयो मलाई, के गरौँ म। हेर्नु कस्तो छ शान्त वातावरण, तर चराहरूको चाहिँ चिरबिर चिरबिर सुनिरहेको छ। हामी चाहिँ एकदम हतारमा कुद्दै आउँदै थियौँ होइन, जुकाले हत्याएर कुदेको। हेर्न जुका कति धेरै टन्याइरहेको छ क्या, अझै पनि कुदेको त पुरा चप्पल त प्लात्तै छिर्दिएको नि हो खुट्टामा।
क्या देखना पड़ रहा है?
तार्नु त किन निस्किन्छ के भयो?
त्यसो भए काटेर निकाल्नु कि
काट्नुको लागि खुकुरी पऱ्यो नि त यार।
निस्किँदैन यार।
कस्तो छिरेको यार स्वात्तै।
त्यो त कसरी झिक्नु है? पानी हालौँ।
ओइ साबुन बोकेको छैन केटा, कसरी झिक्नु हो छ्या, कस्तो छिरेको यार। एकछिन मलाई नै तान्छ हौ फेरि। आ खुट्टा दुख्यो त अनि। आ भएन भएन, उता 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 टपको चाहिँ। सोमे आउन, तिमीले तान्छ होला हौ।
काट्नुपर्छ हौ।
त्यो टप चाहिँ तान्नुपर्छ।
यसलाई के भयो?
खत्तम। चप्पल एउटा
यस्तै छ
यो टप चाहिँ तान्नुपर्छ क्या। कस्तो कस्तो
त्यो पानीले झन् उयो भयो क्या।
सरी मान्छे त यस्तो कुरो न।
निस्किन आँटेको थियो अब चाहिँ।
हो त्यो माथिबाट पनि चिपाल न।
निस्किने प्लानमा छ।
कति सयको चप्पल माइ मारौँ होइन।
म यस्तो लबर कन्टिरहेको नि। जुकाले अत्याएर कुद्दाखेरि चाहिँ साथीहरू मेरो चाहिँ चप्पल छिरेर चाहिँ कस्तो साह्रो पऱ्यो क्या निकाल्नु। धन्न बलैले निस्क्यो। म त नत्र त चप्पलै माया मार्ने प्लान गरेको थिएँ, तर धन्न निस्किन्छ निस्क्यो। फेरि चप्पल बेगर हिँड्नु त फेरि अप्ठ्यारो हुन्छ होला भनेर माया मार्ने निर्णय चाहिँ गरेन। यो तरिकाले कुद्दैछौँ क्या हामी। अब कुद्दै जाँदाखेरि पत्करहरू चिप्लो हुन्छ नि त, आजभोलि पानी परेर यो अझै पनि अलि सिमसिम पानी परिरहेछ, त्यही भएर क्या लात्तै छिर्यो क्या मेरो त चप्पल त देब्रे खुट्टाको। कस्तो क्या कुदाइ हेर्नु न साथीहरू, कुदाइ हाम्रो यहाँ कुदाइ यस्तो भइरहेछ नि कुदाइ। ल साथीहरू अहिले चाहिँ हामी पातलको बाटोबाट पनि यता रोडमा निस्किसक्यौँ। हामी तिनजना चाहिँ यता छौँ, अनि अरू भाइ दाईहरू चाहिँ पछाडि छ। ए उफ भाइ आइपुगेछ त एकजना, खै अरू। अनि यो रोड चाहिँ यहीँसम्म मात्रै छ क्या, यहाँदेखि उता चाहिँ गएको छैन। यो चाहिँ देउरालीदेखि हाम्रै गाउँ गएको। हाम्रो गाउँ त अहिले त पारी देखिन्छ नि त साथीहरू, यहाँभित्रदेखि यो बादल लागेको भित्र छ हाम्रो गाउँ चाहिँ। अहिले चाहिँ हामी चाहिँ पारी तरेर आइसक्यौँ। अब चाहिँ हामी केही छिनमा पुगिहाल्छौँ। देउराली चाहिँ यहीँ पर हो साथीहरू। अब चाहिँ रोडै रोड होला नि सायद, रोडै रोड होला। यहाँतिर चाहिँ जुका पाइँदैन होला। अब चाहिँ जुकाले यति दुःख दियो नि, यतातिर त हेर्नु नि ब्लड पनि निकालिदियो अलि। अनि अब चाहिँ हामी पुगेपछि चाहिँ देखाइहाल्नेछु म त्यहाँनिर के कस्तो छ तपाईँहरूलाई साथीहरू। अनि टिम चाहिँ निकै भयो होला क्या, यो चार चारजनाको मात्रै हो नि त, चारजनाको त अब धेरैजना हुन्छ। अनि त्यो पनि सिनियरको होइन अरे, जुनियरहरू सबै जुनियरलाई अवसर दिएको भन्दै हुन्थ्यो। बोका कपमा सबैजना आउनुभएको छ होला साथीहरू, रमाइलो गर्नुपर्ने हुन्छ। हामी यो तरिकाले छाता ओढेर जाँदैछौँ। अब यस्तो छाता ओढेर जाँदा बल खेलायो होला त। यता हेर्नु न दाइहरू, यता छ अगाडि टोलीहरू, छाता ओढेर जाँदैछौँ। बल खेल्नु गएको भनिन्छ होला त साथी हो यस्तो जाँदा। बजार जाँदा पनि कहाँ यस्तो छाता ओढेर बजार घुम्न मजा हुन्छ र। बल खेल्नु गएको खासमा चाहिँ, तर अब अहिले पानी परेर बर्खाको टाइम हो नि त साथीहरू, त्यही भएर यो तरिकाले छाता ओढेर जाँदैछौँ। अब चाहिँ हामी पुग्न आँटेको छौँ साथीहरू, केही मिनटमै पुगिहाल्छौँ। यहाँदेखि पर चाहिँ यहीँ पर हो क्या देउराली चाहिँ, जुन आजको गेम हुने ठाउँ चाहिँ। अनि पानी परेर कस्तो डिस्टर्ब गरिदिरहेको छ, बल चाहिँ लास्टै वेट हुन्छ क्या यस्तो बेला चाहिँ। फाइनल्ली देउरालीमा आइसक्यौँ होइन। अनि देउरालीमा चाहिँ गेम स्टार्ट भइसकेको छैन कि छ, सिटी बजार पुरा गरिराख्नु भएको छ यता दाइहरूले। यहाँनिर छ गेम चाहिँ। अनि यहाँ माथिबाट हेर्नुपर्ने हुन्छ अलि चाहिँ टक्कसँगले। लड्डी लडाउनु भएको छैन होला क्या सायद अहिले चाहिँ। अनि लड्डी लडाइसकेपछि गेम स्टार्ट गर्नुहुन्छ होला। अहिले कति बज्यो? अहिले 12 बजेर 11 मिनट भइसकेको छ साथीहरू। हामी चाहिँ आइसक्यौँ देउराली डाँडामै। ए यता पसल पनि रहेछ नि त एउटा नि, यहाँ खाजा खाने ठाउँ। ल साथीहरू हामी चाहिँ यहाँ ग्राउन्डमा पनि आइसक्यौँ होइन। अनि ग्राउन्ड चाहिँ यस्तो हिलो रहेछ नि हेर्नु है, बर्खाको ग्राउन्ड यस्तो छ होइन। अब हाम्रो चाहिँ अनि लास्टमा रहेछ म्याच चाहिँ, तर अहिले अब यहाँ अरू खेलाडीहरू नभएको कारणले हामी चाहिँ अहिले नै खेलिहाल्ने प्लान गर्दैछौँ साथीहरू। अनि हाम्रै गाउँको पारिपट्टिको साथीहरूसँग खेल्नलाई हामी चाहिँ अब रेडी हुनुपर्ने हुन्छ। यहाँनिर पल्लोपट्टिको साथीहरू गेम चाहिँ चार चारजनाको कोर्ट चाहिँ यत्रो फुल्ली छ क्या। निस्कौँ हामी ठिक भएर अझै हामी यहीँ खेल्थ्यौँ क्या, जहीँ खेल्यो भने यस्तै हो।
हामी खेल्ने
यता छ हाम्रो आयोजकको दाईहरू। के छ त दाईहरूको खबर अनि?
एकदम ठिक छ भाइ, ठिक छ।
ल आयोजकको दाईहरू चाहिँ यता हुनुहुन्छ। अनि फर्स्ट र सेकेन्डलाई के के छ भनिदिनु त टक्कसँग।
फर्स्टलाई 8000 दिएको बोका, सेकेन्डलाई 2500 को भाले।
हजुर ल ठिक छ। अब कसले लाने हो त अनि?
फर्स्ट र सेकेन्ड चाहिँ यहाँ छ ट्राइसेट चाहिँ साथीहरू। अनि अहिले चाहिँ हाम्रो यहाँबाट खेल्न आँटिरहेको छौँ। पर्न चाहिँ लास्टमा छ, तर अब यताको दाइहरू आउनुभएको रहेन, यताको खेलाडीहरू, त्यही भएर हामी चाहिँ यहाँबाट खेल्नुको लागि अब चाहिँ निस्किनु पर्ने हुन्छ साथीहरू। ल ल ल ल झकास हुनु पऱ्यो अब चाहिँ गेम।
पक्कै पनि कोक्ता सिंहले नम्बर ल्याउनु भएको देखिन्छ। कोक्ता सिंह 2 भने स्वाची 0। पक्कै पनि फेरि पनि कोक्ता सिंहले नम्बर प्राप्त गर्नुभएको छ भने स्वाचीको 0। फेरि पनि कोक्ता सिंहलाई नम्बर। खाता खोल्न सफल स्वाची टिमबाट।
मिस्टेक।
फेरि पनि कोक्ता सिंहले नम्बर प्राप्त गर्नुभएको छ भने स्वाची 0।
ब्लकर दाइ, ब्लकर दाइ।
स्वाचीले नम्बर प्राप्त गर्नुभएको छ। अङ्क 1 भने कोक्ता सिंह 7। फेरि पनि कोक्ता सिंहलाई नम्बर प्राप्त। मौसमको कारणले गर्दाखेरि खेल मैदान अलिकति चिप्लो भएको छ। बल राइट। अहिले भने नम्बर स्वाचीलाई 23-33। बल कटेन। 34-23। 40मा गेम पुगिहाल्छ है साथीहरू, लगातार 40मा हो। 35-23। कोक्ता सिंह र बास्तला तयारी अवस्थामा
क्या देखना पड़ रहा है?
एन्ट्री लिएर आइदिनु होला। मैले 25-36।
बल आउट हान्नुभयो दाइले।
36।
ल साथीहरू हामी चाहिँ एउटा म्याच चाहिँ खेलिसक्यौँ। अनि यहाँतिर अब चाहिँ यता पर हामी चाहिँ भेउटारतिर जानु पऱ्यो घुम्न होइन। एउटा सेट चाहिँ जितेर जितिरहेको छौँ।
एउटा सेट चाहिँ जित्यो गाइसहरू।
अब चाहिँ अर्को कस्तो हुन्छ नि, कस्तो चिप्लेको क्या।
हेर्नु अब लड्दै पर्दै भए पनि
म सर्भिस हान्दा चाहिँ म चाहिँ होइन ठ्याक्कै उफ्रेर हानेको, त्यो बल त मैले त नसिकन भुइँमा झरेर म आफै लडेँ क्या। कस्तो हाँस उठ्दो भइरहेछ क्या।
जुन त्यो चाहिँ अघिल्लो क्लिपमा छ साथीहरू। अनि अब हामी चाहिँ यहाँ पर भ्यू टावरमा गएर एकछिन हेर्छौँ त्यहाँ कस्तो रहेछ, तपाईँहरूलाई म देखाउने छु। अनि यो चाहिँ हाम्रो देउरालीको डाँडा हो क्या। यतातिर कस्तो बब्बाल बजार लाग्थ्यो क्या पहिलेतिर, यहाँनिर हरेलो बजार। यतिखेर त त्यति ठुलो लाग्दैन र पनि लाग्नु चाहिँ लाग्छ सानो। अनि हामी चाहिँ अब यहाँ पर गएर हेरेर आउँछौँ साथीहरू। अनि अहिले अब हाम्रो म्याच चाहिँ निकै पछाडि छ क्या। अहिलेको पनि हाम्रो म्याच चाहिँ लास्टको हो, तर मान्छे नभएको कारण, अरू दाइहरू नआउनु भएको कारण हाम्रो चाहिँ अहिले नै खेलाइदिइहाल्नु भयो क्या आयोजकले। र पनि हामीले केही छैन खेल्यौँ अनि यो सेटलाई चाहिँ जितेको छौँ। अब अर्को सेट के कस्तो हुन्छ हेर्नै पर्ने हुन्छ साथीहरू। भ्यू टावर चाहिँ यता अगाडिपट्टि छ। कस्तो रे भाइ? साँच्ची यहाँ गेम खेलाउँदा त यहाँ ठिक हुन्थ्यो नि, यहाँ यतिको ठिकै छ त। अनि भलिबल ग्राउन्ड यतिको मात्रै भइहाल्छ नि, यत्रो ठुलो छ ग्राउन्ड हेर्नु त। यहाँ खेल्दा भए धेरै राम्रो हुन्थ्यो क्या, ऊ माथि माथिबाट हेर्थ्यो होला। अनि हाम्रो यो चाहिँ देउरालीको भ्यू टावर हो साथीहरू। अब यहाँ माथि चढेर हेर्नु है त। यो निर्माण भएको चाहिँ 2-3 वर्ष भइसक्यो होला। अनि यहाँ अब अलिक सेन्टर परेन क्या, नत्र भने चाहिँ यहाँनिर मान्छे धेरै नै आउँथ्यो होला। अनि यही भ्यू टावर मात्र छ क्या यहाँनिर, अरू चाहिँ केही बनिएको छैन। अब बिस्तारै बनिन्छ होला सायद। ओहो यहाँबाट देखिन्छ क्या निकै टाढो।
जुमिङ हानिदेऊ न ओए, पर न ओए।
ओए चिप्लिन्छ ओए साथी हो, पानी जामेको रहेछ नि। आमामा ओए कति चिप्लो हेर्नु न यहाँनिर पानी जमेर। चरा गुड्दैछ नि। यहाँबाट त यता खाँदबारीहरू सबै देखिन्थ्यो होला यो वेदर क्लियर भएको भए। अनि यहाँबाट यता घोर्ले झर्नापट्टि जाने हो रोड पनि देखिरहेको छ क्या यहाँनिर यताभित्र। यता हो घोर्ले झर्ना चाहिँ साथीहरू। यहाँदेखि भ्यू टावर पनि, भ्यू टावरदेखि चाहिँ घोर्ले झर्ना जाने रोड पनि देखिँदो रहेछ, त्यहाँदेखि उतापट्टि हो। यो हेर्नु वेदर चाहिँ पुरा ड्याममा डुम्मा लागिरहेछ, बादल त्यही भएर कतै देखेन क्या। कस्तो यहाँनिर ओइ लड्छ ओइ बसिटाले यो चाहिँ भित्र पानी पसेर यस्तो जमेको रहेछ क्या। बरु हाम्रो गाउँपट्टि पो क्लियर देखेला जस्तो छ होइन, तर हाम्रो गाउँ त यता होइन, यो रुखहरूले छेलिहाल्दो रहेछ नि। बारिस पनि यस्तो छेलिँदो रहेछ, बारिस यतापट्टि पर्छ अनि यतापट्टि साँच्ची, अनि हाम्रो गाउँ यतापट्टि हो साथीहरू, छेलिहाल्थ्यो। तर यो रुखहरू चाहिँ छेउछेउको अलिकति हटाउनु पर्ने रहेछ। ल साथीहरू हामी चाहिँ यहाँनिर भ्यू टावर पनि हेऱ्यौँ अनि फर्किँदैछौँ फेरि, अब उतै फर्किनु पर्ने हुन्छ। म्याच चाहिँ चलिरहेछ उतानिर, अनि हामी चाहिँ एकछिन भए पनि यता भ्यू टावर हेर्न आइयो। अनि
तिमीहरूले आज ठिकै छ कि यो अञ्चलहरूलाई चाहिँ अब आयोजक र अञ्चलहरूलाई चाहिँ जित्नुपर्ने हुन्छ। यतिको लागि त जित्छौ पक्कै।
जम्प राम्रो रहेछ क्या,
उफ्रिन्छ लामो उफ्रिन्छ नि। तिमी चाहिँ अत्तिकै कसम, तिमी पनि त्यति उफ्रिन्छ तिमी।
जम्प राम्रो छ।
तर पानी पर्न केटा तिमीहरू खेल्दा अब फेरि
21-17 भइसक्यो नि।
खासै खेल्नेहरू छैन नि त, ऊ नेटै कटाउँछ ऊ। हाम्रो जयको आमा हाम्रो जयको त्यस्तो हाल्छ परेर कस्तो पो।
नगर एउटा एम छैन क्या। लामो जित्छ सिप्रुङले, राम्रो छैन
राइट अनि
त्यस्तो बल फालेर चाहिँ हाल्छ होला नि। ला त्यही चिप्लो झन् अहिले त अब।
ल साथीहरू यहाँनिर चाहिँ अब चाहिँ 4 भर्सेस 2 हुन आँटिरहेको छ गेम चाहिँ। अनि
दुइटा हानिदिएको।
यतापट्टिको दाइहरू चाहिँ सिनियर टिम भएर यताको दाइहरूलाई चाहिँ 2जना मात्रै राखेको छ। अनि यतापट्टि 4जना छ साथीहरू, यताको चाहिँ आयोजक हो। अब हेरौँ है त 4जना भर्सेस 2जनाको हेरौँ कस्तो हुँदो रहेछ म्याच।
क्रस गरेछ।
उता मिसिनु न।
ओ साङखोला कटेर झन् यहाँ पुग्यो।
नम्बर प्राप्त गरिसक्नु भएको छ। आयोजक बीबाट नम्बर प्राप्त।
यो जुनियर खेलमा चाहिँ साथीहरू सिनियरलाई चाहिँ दुईजना मात्रै राखेको छ। हेर्नु न कस्तो हुन्छ यहाँनिर। अब दुईजना र चारजनाको म्याच। यतापट्टिको दाइहरू चाहिँ सिनियर हो अब, तर अब दुईजना चाहिँ निकै अप्ठ्यारो नै हुन्छ होला।
हाँसेको तल खेल्नु पाएन भने कि नि हाँस भनेको नि त।
बोका कपमा चाहिँ हेर्नु है साथीहरू कति छ, धेरै आएको छ क्या मान्छेहरू चाहिँ। ए बाफ्रे
पाउँछ पाउँछ त्यतिको त।
मारे ठुलै ला।
निकै राम्रो प्रहार गर्नुभएको थियो तर सफल हुन सफल।
झऱ्यो।
फेरि पनि साङ्गे शेर्पाको हातबाट
चार खेप जति त्यसो गर्नुपर्छ।
बल हुन्छ हौ।
भेटाउन लागिसकेको छ।
ला त ए माथि
ढल्यो।
प्रहार गर्नुभएको छ बाँसतलाबाट।
ल साथीहरू यहाँनिर चाहिँ अहिले यहाँको आयोजक दाइहरूले चाहिँ ल्याइसक्नु भएको छ होइन। कुखुरा र बोका चाहिँ यहाँ लिएर राखिराख्नु भएको छ। अब म्याच चाहिँ सकिनु अझै टाइम निकै लाग्छ, अझै 4-5 वटा म्याच छ। अनि ए हेर्नु न पानी परेर यस्तो भइरहेछ क्या ग्राउन्ड चाहिँ। दाइहरूले यहाँनिर माटो खनेर लाउँदै हुनुहुन्छ। अब रात पनि पर्न आँटिसक्यो साथीहरू। गेम त खै सक्ला छैन त है हाम्रो त। सकेन भने चाहिँ के गर्नु दाइ?
कृपया स्वातीका टिमले टिम एन्ट्री गरिदिनु।
अँ क्यान्सल गरेर हामी जसरी म्यानेज गरेर खेल्नुपर्ने हुन्छ। यसरी बालुवाहरू लाउँदै हुनुहुन्छ।
रेफ्री साथै गेम निरन्तर सुरु गरिदिनु हुन विनम्र अनुरोध छ। फेरि पनि
पोजिसनमै आउनु न अब।
आयोजक बीले नम्बर प्राप्त गर्नुभएको छ 16-7। भन्न सकिँदैन। फेरि पनि प्रेम लिम्बूको हातबाट तोप जस्तो सर्भिस लाग्यो।
दाइहरूको सुन्ने।
भएको देखिन्छ। अब
25 5 भने जस्तै भयो।
प्राप्त गर्नुभएको छ 17 बोक्तासिंहले 7। गोली जस्तो सर्भिस।
ल साथीहरू हामी चाहिँ गेम खेलेर पनि यता माथि आइसक्यौँ ग्राउन्डदेखि माथि। अनि हामी चाहिँ अघि त्यो 2 भर्सेस 4 खेल्ने दाइहरूसँग हारिहाल्यौँ। अब के गर्ने यस्तै भयो होइन साथीहरू, अब नेक्स्ट टाइम खेल्नुपर्छ फेरि। अनि बोकाहरू चाहिँ उतै यहाँनिर खेलेर राखिराख्नु भएको छ यहाँ यो आयोजकहरूले। अनि यहाँनिर फेरि हाम्रो बिल्टिन चाहिँ खेल्दैछ यहाँ साथीको दाइहरूसँग। अब साथीको दाइहरूसँग हारिहाल्छ होला, हाम्रो खासै राम्रो छैन। त्यहाँनिर एकजना मात्रै स्पाइकर छ। अनि अब चाहिँ रात पर्न आँटिसक्यो भने त घडीमा अहिले 6:35 भइसक्यो। अब चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ साथीहरू। फर्स्ट सेकेन्ड खेलेको चाहिँ म देखाउँदिनँ होला। अनि फोनमा चार्ज पनि सकिन आँट्यो नि त होइन साथीहरू। त्यही हो। अनि बजार चाहिँ यस्तै भयो साथीहरू। अब हामी चाहिँ घर लाग्नुपर्ने हुन्छ। जाउँ
बराबर बनाइसक्यो टोलीहरूले।
जाउँ खेलेर आउँछ क्या उनीहरू, माथिल्लोबाट आउने अरे नि त। सोमे, सोमे तिमीहरू माथिल्लोबाट आउने होइन? हामी चाहिँ बिहान आउँदा चाहिँ त माथिबाट आएको थियौँ साथीहरू। अब हामी चाहिँ तल जाँदा चाहिँ तलबाट जाने क्या, बिहान लास्टै जुकाले दुःख दिएको थियो, त्यही भएर हामी चाहिँ तलबाट जानु जाउँ जाउँ होस्। अब ल साथीहरू यस्तै रह्यो बजार चाहिँ। अब साथीहरू अब चाहिँ देउरालाई छोडेर हामी चाहिँ बाटो लाग्यो होइन। अब रात पर्न आँट्यो नि त, अब घर पुग्नु पनि निकै टाइम लाग्छ। यहाँदेखि तल झरेर साङखोला खोला क्रस गरेर घर जानुपर्ने हुन्छ साथीहरू। अनि आजको भ्लग चाहिँ यस्तो रह्यो साथीहरू। बोका र सेकेन्डलाई भाले पनि थिएछ, बोका नभए पनि भाले चाहिँ लानु भनेर जोस गरेको थियो, तर हारिहाल्यो, के गर्ने यस्तै होइन खेलको कुरा। त्यही हो साथीहरू, आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला भन्दै च्यानलमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै अर्को भ्लगमा छिटो भेट्नेछु भन्दै बाई बाई गाइस।